शान्ति लुकाऊ कहाँ, शान्ति लुकाऊ कहाँ, थोरै मात्र बचेको यो शान्ति लुकाऊ कहाँ। नेपालमा गल्फको त्यति मान्छेलाई इभन गल्फ गेम भनेको पनि प्रायलाई थाहा छैन होइन। अब यतातिर बस्नेहरूलाई थाहा होला, तर अझै पनि गल्फ भन्ने कुरा जस्तो फुटबल क्रिकेट भनेको नखेल्ने जसलाई पनि थाहा हुन्छ, तर हामीलाई गल्फ थाहा हुँदैन होइन। तर मेरो विचारमा चाहिँ त्यही हो, किनकि मान्छेहरूलाई थाहै छैन क्या। अब जस्तो अब गल्फ कोर्स पनि यहाँ धेरै नेपालमा धेरै गल्फ कोर्सै छैन। अब कि यही बाटो आउँदाखेरि ए कस्तो राम्रो चौर रहेछ भन्ने हुन्छ, मान्छेहरूले हेर्दाखेरि पनि गल्फ क्लब भनेर पनि चिन्दैन। त्यही भएर पनि यो गल्फको बारेमा थाहा नभएको कारणले गर्दा पनि भोट चाहिँ कमै आएको। मलाई चाहिँ त्यो म 5जनामा त्यति पर्दाखेरि नै मलाई चाहिँ एकदमै खुसी लागेको थियो। जित आएर मलाई त्यस्तो उ लागेन, जे त्यो हुन्छ नि त्यो जिते सरी नै भयो क्या मेरो लागि चाहिँ। 2 वर्षको बिचमा चाहिँ धेरै कुराहरू भयो होइन। अब 2 वर्षको बिचमा लाइक म अब जस बाहिरको त्यो फरेनहरू मिडियाहरूले चाहिँ आएर मेरो त्यो लगिसकेपछि लाइक सबैले थाहा पायो कि नेपालमा पनि गल्फ रहेछ, त्यहाँ पनि गल्फ एकदम केटी मान्छे चाहिँ खेल्दो रहेछ, लेडिज प्लेयर रहेछ भन्ने कुरा थाहा भयो। त्यसपछि अनि अब जो सबैजनाकोबाट चाहिँ मैले अब हुन्छ नि सपोर्ट पाएँ, मतलब सबैजनाले ल हुन्छ नि मेरो गेमलाई सबैले विश्वास गरेर चाहिँ एकदम उहाँहरूको चाहिँ एकदम हौसला प्राप्त भयो होइन उहाँहरूबाट। अनि त्यसपछि अब टाइगर वुडको चिठी पाएँ, त्यो लास्ट इयर टाइगर वुडको लेटर पाएँ। अनि अब बाहिरतिर खेल्नको लागि कम्पिटिसनहरूमा भाग लिएँ, कम्पिटिसनहरू एउटा म्याच जितेँ होइन। त्यसपछि अनि झन् अब अस्ति भर्खरै टाइगर वुडलाई आफैलाई भेट्न, टाइगर वुड आफैलाई भेट्न पाएँ। जस एकदमै नसोचेको नसोचेको कुरा पुरा भयो होइन। तर एउटा सपना चाहिँ थियो, जस त्यो चाहिँ पुरा भयो। टाइगर वुडलाई भेट्ने चाहिँ मेरो एकदम बच्चा, म गल्फ नखेल्नुभन्दा अगाडिको नि टाइगर वुड्स भन्ने चाहिँ नाम थाहा थियो होइन। अनि अब सधैँ त्यो मोबाइलमा मात्र हेर्ने कस्तो होला भन्ने थियो, तर आफैले भेट्न पाउँदा त एकदमै खुसी लाग्यो। अब फोनमा त्यो अब त्यो सर्टहरू हानेको हेरिन्थ्यो नि त, किनकि टाइगर वुड्स भनेपछि त्यो गल्फ नखेल्ने पनि चिन्ने क्या, अब नम्बर 1 भनेर चाहिँ सबैले चिन्थे। फर्स्टमा त्यो भेट्दाखेरि चाहिँ, भेट्दाखेरि भन्नाले पनि अब म त्यो न्युयोर्कमा त्यो मेरो त्यो ESPN को त्यो प्रिमियरमा गएको थिएँ। अनि त्यसपछि टाइगर वुड फाउन्डेसनको मान्छे आएको थियो त्यसमा होइन, अनि आउनु भएको थियो, अनि राम्रोसँग कुरा भयो, मलाई थाहा थिएन। अनि जस को बेस्ट प्लेयर भन्दा अफकोर्स टाइगर वुड मेरो, मैले यसरी नै भनेँ। अनि भोलिपल्ट ठ्याक्क अनि मेसेज आउँछ त, ल अब you're going Florida to meet with Tiger Wood भन्दा अनि अचम्म लाग्यो, म टाइगर वुडलाई भेट्न जाँदैछु भनेर। त्यो दिन यस्तो बिजी एकदम टाइट टाइम थियो होइन, त्यही पनि अब म र अब उता त्यो युएसकै एकजनासँग चाहिँ अनि हामी फ्लोरिडा गयौँ। अनि त्यसपछि अनि 8 बजे 9 बजे भेट्ने भनेको थियो। अनि त्यो फाउन्डेसनको मान्छेहरूले पनि तिमीसँग जस्ट यस्तै 5 मिनट जति मात्र हुन्छ होइन, त्यही भएर अब फोटो खिच्ने अरू के गर्न सक्छ, जस्ट 5 मिनट्स मात्र हुन्छ तिमीसँग भन्यो भने। अनि ओके, मलाई त भेट्नु नै ठुलो कुरा थियो। जब अनि टाइगर वुड आफैले हाई प्रतिमा भनेर ऊ आफैले बोलायो कि, अनि त्यो जुन हाई प्रतिमा भन्दा त्यो चाहिँ त्यो क्षण चाहिँ मेरो लागि म सायद कहिले पनि बिर्सिदिनँ होला होइन। अनि त्यसपछि त्यो बोलाउनु भयो, त्यसपछि अनि ल सबैजना छक्क पऱ्यो क्या, अब पुरा त्यो मिडियाहरू पनि त्यहीँ थियो। अनि उहाँहरूले चाहिँ ल हिँड, मलाई तिम्रो स्विङ एकदम हेर्न मन लाग्छ, मलाई तिमीले बल हानेको एकदम हेर्न मन लाग्छ भनेर चाहिँ उसले कार्टमा हालेर लिएर गयो। त्यो मिडियाहरू पनि सबैजना छक्क पऱ्यो क्या, किनकि टाइगर वुडले हतपछि त्यस्तो कसैलाई नि गर्दैन अरे। अनि त्यसपछि उसको आफ्नै प्र्याक्टिस गर्ने ठाउँमा लगेर चाहिँ मैले बल हानेको हेरेर होइन, अब अलिअलि उसको आफ्नो एक्सपिरियन्सहरू भनेर जस त्यो दिन चाहिँ त्यो एकदम के त्यो दिनभरि नै सपना जस्तै लागिरहेको थियो क्या त्यसलाई भेटेको बेला चाहिँ। कन्ट्याक्ट उसले इमेल आफ्नो त्यो पर्सनल इमेल दिएको छ होइन, यदि केही पऱ्यो भने चाहिँ उ गर्नु भनेर दिएको छ। तर मैले अहिलेसम्म त्यही मैले अब thank you मसँग भेटेकोमा भनेर त्यति चाहिँ रिप्लाई गरेको छु होइन, मैले त्यो चाहिँ गरेको। अनि उसले चाहिँ केही पऱ्यो भने भन होइन, I'm always with you, your friend भनेर यसरी लेखेको छ। त्यहाँपछि चाहिँ केही पनि भएको छैन। अब टाइगर वुड्ससँग भेटिसकेपछि उसको एक्सपिरियन्स, उसको गेमको एक्सपिरियन्सबारे सुनेपछि चाहिँ आफूलाई पनि एउटा कन्फिडेन्ट आउँदो रहेछ होइन। जस्तो अब उसको जस्तो उसले चाहिँ जसरी अब टुर्नामेन्टहरू त्यत्रो टुर्नामेन्टहरू जितेको छ होइन, उसको मेहनत कति छ।
छ, उसले चाहिँ अब के के त्यागेको छ होइन, त्यो चाहिँ उसले जस अलिअलि एक्सपिरियन्स त्यो बतायो। त्यो हुँदाखेरि चाहिँ अब आफूलाई पनि, किनकि उसले पनि अझै कन्फिडेन्ट बढाइदियो क्या, तिमीले पनि गर्न सक्छौ, तिमीमा त्यो छ भन्दाखेरि त्यो आफूलाई एकदमै अझै हौसला हुँदो रहेछ होइन, भित्रैबाट ल म गर्न सक्छु भन्ने एउटा आँट आउँदो रहेछ। अनि मेरो गेमलाई चाहिँ अब अझै कन्फिडेन्ट बढाएको छ, किनकि अब एटलिस्ट केही भयो भने सबैजना साथमा हुन्छ भन्ने फिल हुन्छ होइन, कन्फिडेन्ट बढाएको छ। अनि यो भेटले चाहिँ नेपाल गल्फको लागि पनि एकदमै सहयोग पुगेको छ, किनकि अब बाहिरतिर टाइगर वुड भनेपछि विश्वको सबै मान्छेहरूले हेर्ने भयो, अनि नेपालमा पनि लेडिज प्लेयर रहेछ भनेर, अनि नेपालमा पनि गल्फ प्लेयरहरू रहेछ भनेर चाहिँ सबै मान्छेहरूले थाहा पाए, त्यो पनि एउटा ठुलो कुरा हो। यहाँको र त्यहाँको त एकदम पुरै भिन्नता छ होइन। अब हाम्रो यो रोयल नेपाल गल्फ क्लब चाहिँ अब अलिकति छोटो कोर्स भयो यसमा होइन। अनि अब गोकर्णमा 18 होल छ, त्यो चाहिँ अलिकति इन्टरनेसनली अलिकति सेम लाइक बाहिरको जस्तो छ, तर जे जे गरे पनि यहाँको र उहाँको चाहिँ एकदम डिफ्रेन्ट छ। मेरो लागि चाहिँ किन डिफ्रेन्ट भयो भने अब म जस्ट दुईवटा यो कोर्स मात्र धेरै खेल्छु होइन, अनि त्यो दुईवटा कोर्स खेल्दा खेल्दा कहाँ के छ भन्ने थाहा भइसक्यो क्या। अब बल कहाँ गयो भने कहाँ हुन्छ, कुन रुखको हुन्छ नि, कुन सेकेन्ड रुख थर्ड रुख त्यस्तो थाहा भइसक्यो। तर अब बाहिरतिर त एकदम आफ्नो दिमाग लगाएर खेल्नुपर्ने भएको थियो होइन, अनि त्यो पनि एउटा सिकियो क्या त्यहाँ गएर चाहिँ। अब यहाँ पो त्यो सधैँ खेलिरहेको भएर यहाँ यहाँ छ भनेर सबै थाहा भइसक्यो होइन। अब उहाँ त पुरै यार्ड नापेर अब आफ्नो दिमाग लगाएर कताबाट लैजाने हो भनेर एकदम त्यो ट्रिकी होलहरू पनि हुँदो रहेछ होइन। अनि त्यही भएर त्यो त्यहाँ चाहिँ अब धेरै गल्फ कोर्सहरू खेलेर चाहिँ हरेक गल्फ कोर्सहरू त एकदमै छुट्टा छुट्टै थियो, उसको त्यो डिजाइनहरू त एकदम छुट्टा छुट्टै थियो। हाम्रो यहाँ मेन के भयो भने खेली खेलिरहेर त्यो दिमाग चलाउनु पर्ने त्यो नै भएन क्या, त्यो सधैँ अब त्यो त्यही एउटै कोर्समा दिनदिनै दिनदिनै खेलेर अब यत्रो 6-7 वर्ष भइसक्यो होइन खेल्न थालेको, त्यही कोर्समा खेलेर अब कहाँ के छ भने हरेक कुरा थाहा भइसक्यो, दिमागलाई त्यति चलाउनै नपर्ने क्या हुन्छ नि। तर बाहिर गएपछि त अब एकदम त्यो त त्यो चाहिन्छ चाहिन्छ, that's course management त एकदमै इम्पोर्टेन्ट थियो। मेरो ठुलो क्रेडिट चाहिँ मम्मी बाबालाई नै दिन्छु होइन, अभियसली उहाँहरूको सपोर्टले पनि यहाँसम्म आएको छु। त्यसपछि अब फर्स्टमा अब बोलाउनु भएको एनजेका अहिले प्रेसिडेन्ट हुनुहुन्छ तासी घले होइन, उहाँले चाहिँ यसरी बोलाउनु भएर चाहिँ जस म जुनियर क्याम्पभित्र प्रवेश गर्न पाएँ। त्यसपछि चाहिँ अनि सबै अब प्रोफेसनलहरूले सिकाउनु भयो त्यो क्याम्पको बेला। अनि त्यसपछि गएर सचिन भट्टराई, मेरो कोच सचिन भट्टराई, उहाँले चाहिँ त्यो बेलादेखि अहिलेसम्म पनि मलाई अब उ गरिराख्नु भएको छ। अनि अहिले यो रोयल नेपाल गल्फ क्लब भयो, मेरो होम कोर्स भयो, उसले पनि अब मेम्बरसिप दिएर होइन मलाई जुन बेला पनि खेल्न पाउने होइन। अनि गोकर्ण गल्फ रिसोर्टले पनि त्यही गरेको छ, जति बेला पनि खेल्न पाउने। अनि जस सबैजनाको त्यो सपोर्ट, जस्तो अब मेरो गल्फलाई मात्र नभइकन गायकवाड फाउन्डेसन र एनजे मिलेर चाहिँ मेरो म क्लास 8 देखि 10 सम्म चाहिँ स्कलरसिप, स्कुलको स्कलरसिप पनि गरेको थियो होइन। अनि त्यो बेला भयो। अनि अब अहिले पनि जस अब बाहिरतिरबाट सपोर्ट आइरहेछ, बाहिरतिरकोबाट सपोर्ट भनेकै हाम्रो अलिकति कन्फिडेन्ट बढाइदिने, त्यसलाई पनि सपोर्टै भन्छ होइन, त्यो नै मेन कुरा हो। अनि जस सबैजनाले चाहिँ आफ्नो आफ्नो ठाउँबाट चाहिँ सपोर्ट गरिरहनु भएको छ। शनिबारको दिन थियो होइन, नुहाइ धुवाइ गरेर ओहो आज त खेल्न जाने भनेर त्यो बिहान चाँडै उठेर एकदम एक्साइटेड भएर होइन, बिहान एकदम चाँडो उठेर अनि हामी तिनजना थियौँ, त्यही यहीँ काम गर्ने आन्टीहरूको छोरा, एकजना छोरी एकजना छोरा थियौँ, अनि हामी तिनजना चाहिँ आएको थियौँ। अनि त्यो बेला त्यो सुज हामीसँग त्यो गल्फको लागि अर्कै सुज हुन्थ्यो नि त, अनि मसँग चाहिँ त्यस्तो त्यो स्पोर्ट्स सुज थिएन क्या। अनि त्यो शुक्रबारको दिन गएर लाइक ओहो भोलि खेल्नुपर्छ, जुत्ता किन्नुपर्छ भनेर जुत्ता किन्न गएको, त्यति एक्साइटेड क्या त्यो बेला, त्यति एक्साइटेड भएर। अनि जब फर्स्ट टाइम त्यो गल्फ क्लब त्यो गरेर फर्स्टमै उडेको थियो क्या बल, त्यो चाहिँ एकदम खुसी लागेको थियो, किनकि त्यो मैले अब पहिला त्यो काठकै उसले पनि हामी खेलिरहेको थियौँ नि त, अब साथी साथी मिलेर खेलिरहेको थियो, सायद त्यही भएर पनि त्यसले चाहिँ कहिले उड्दैन थियो त्यो काठको लट्ठीले, तर त्यो फर्स्ट टाइम त्यो समाउँदा चाहिँ उडेको थियो होइन। जस एकदम खुसी लागेको थियो। तर त्यो बेला चाहिँ हुन्छ नि म प्लेयर बन्छु भनेर अब त्यति बच्चामा त मनमा आउँदैन, त्यो रमाइलोको लागि थियो होइन। तर जे होस् एकदम खुसी लागेको थियो, त्यो मेरो बल त उड्यो भनेर एकदम खुसी भएको थियो त्यो बेला। उपाधि अहिलेसम्म त्यस्तै 35वटा जति भइसक्यो होला होइन, हजुर 35वटा जति भइसक्यो होला जितेको। मेरो फर्स्ट टाइम बाहिर भनेकै युएसए थियो होइन, अनि त्यो 2 महिनाको लागि गएको थिएँ। अनि अब त्यो फर्स्ट टाइम हुन त कोच पनि हुनुहुन्थ्यो होइन, त्यो भएर पनि अलिकति त्यस्तो एक्लो चाहिँ फिल भएन। तर अब कोच चाहिँ 3 दिन चाहिँ उता त्यो साथीकोमा जानुभएको थियो, अनि म यतापट्टि त त्यहाँ फ्यामिली पनि आफ्नो फ्यामिली जस्तै हुनुहुन्थ्यो होइन। अनि त्यही पनि त्यो एक्लै फिल, अब कोच पनि उता जानुभएको साथीकोमा, अनि त्यो बेला चाहिँ एकदम एक्लो, त्यही माथि जेट ल्याग भइरहेको थियो, निन्द्रा लागेको थिएन बेलुका होइन राति।
त्यो टाइम डिफ्रेन्ट भएर निन्द्रै लागेको थिएन। त्यसपछि चाहिँ अनि घरको चाहिँ एकदमै त्यो मम्मी ड्याडीको चाहिँ एकदमै याद आएको थियो त्यो दिन चाहिँ होइन। अनि फोन गर्छु, एकछिन फोन गरुन्जेल हुन्छ, फेरि यहाँ पनि टेन्सन लिनुहुन्छ भनेर केही पनि भनिनँ। जस्ट त्यो दिन चाहिँ एकदमै याद आएको थियो। अनि तर अनि त्यही हो, मेरो त्यो दिन चाहिँ एकदमै याद आयो। अनि पछि पछि चाहिँ अब सधैँ, अब अहिले चाहिँ सधैँ कुरा गर्न पाइहालिन्छ होइन। सायद त्यो फर्स्ट टाइम भएर त्यो सोमबारको दिन थियो, त्यो चाहिँ म रातभरि सुतेन क्या, त्यो 3 कि 4 बजी सुतेको थिएँ होइन, त्यो निन्द्रै नलागेर त्यो बेला चाहिँ। तर त्यो बेला चाहिँ याद आएको थियो। अनि पछि पछि चाहिँ त्यो अलिकति बानी भएछ होइन। त्यसपछि चाहिँ अनि अब सधैँ बेलुका बेलुका जहिले कन्ट्याक्ट भइरहेको थियो, भिडियो च्याट भइरहेको थियो। अनि त्यस्तो चाहिँ जस अनि अहिले अब जस्तो सेकेन्ड टाइम युएस जाँदा, उता भियतनाम जाँदा त्यस्तो चाहिँ अहिले चाहिँ फिल भएन। जस पहिलादेखि नै अब भन्छ नि, लाइक गल्फ भन्ने एकदम एक्सपेन्सिभ गेम हो होइन, अब यो चाहिँ ठुला बडाहरूले खेल्ने मात्रै गेम हो भनेर चिनिन्छ। तर अहिले चाहिँ यो अलिकति चेन्ज भइसकेको छ है, मान्छेहरूको सोचाइ हुन्छ नि। अब मान्छेहरू कति फ्यामिलीहरूले मेरो नानी बाबुहरूलाई नि खेलाउनु पऱ्यो भनेर ल्याइराख्नु भएको छ होइन। अनि सायद उहाँहरूले पनि अब यसमा अलिकति फ्युचर देख्नुभयो होला, लाइक मलाई हेरेर चाहिँ अलिकति फ्युचर देख्नुभयो होला होइन, जस्तो लाग्छ मलाई चाहिँ, फिल हुन्छ होइन। तर जस अहिलेसम्म फ्युचर पुरै छ चाहिँ म पनि भन्दिनँ होइन, यसमै त्यो लाग्नुपर्छ भनेर चाहिँ भन्दिनँ। तर आफ्नो एउटा पढाइ चाहिँ एउटा आफ्नो हातमा हुनु पऱ्यो होइन, किनकि यता नभए पनि आफ्नो एउटा पढाइ भइसकेपछि दुईवटा बाटो हुने भयो नि, यसमा पनि जानु मिल्यो, यसमा पनि जान मिल्यो, अथवा त्यही अब गल्फकै त्यही पढाइले पनि हेल्प गरिहाल्छ होइन। म चाहिँ के भन्छु भने गल्फमा पनि फ्युचर चाहिँ छ होइन, तर म पुरै त्यो 100% ल गल्फमा मात्र लाग्नुहोस्, यसमा फ्युचर पनि भन्दिनँ। पढाइ चाहिँ चाहिन्छ चाहिन्छ, मेरो विचारमा चाहिँ मेरो एजुकेसन चाहिँ एकदम इम्पोर्टेन्ट छ होइन। तर त्यो दुइटालाई अगाडि लिएर बढ्यो भने चाहिँ फ्युचर पनि मेरो चाहिँ राम्रै बन्छ जस्तो लाग्छ। एक्जाम र म्याच सँगै आयो भने एकदमै गाह्रो हुन्छ मिलाउनको लागि होइन। अब बिहान कलेज हुन्छ, 6:30 बजीदेखि 10:30 बजीसम्म कलेज हुन्छ। अनि आउँदा आउँदा खानासाना खाँदा आउँदा अब त्यही 11:30 12 बजी आउँछु खेल्नलाई। अनि 2 बजीसम्म, 2-3 बजीसम्म हुन्छ। त्यसपछि फेरि गयो, अब होमवर्कहरू केही छ भने एकछिन होमवर्क सोमवर्क गऱ्यो, अनि फेरि आफ्नो एकछिन सर्ट गेम गऱ्यो होइन। अनि सर्ट गेम गऱ्यो, अनि त्यहाँबाट 2 घन्टा जति फेरि गरिसकेपछि अनि राति बेलुका चाहिँ अनि अब धमाधम अनि पढ्न थाल्नुपर्छ होइन। अनि कहिलेकाहीँ चाहिँ एकदम स्ट्रेस हुन्छ कि अब यता एक्जाम पनि आइरहेछ, यता टुर्नामेन्ट पनि आइरहेछ भने चाहिँ त्यही मिलाउन चाहिँ गाह्रो हुन्छ। सायद लाइफ भनेको त्यही नै होला, त्यही च्यालेन्जिङ कुरा, त्यही मेहनतले नै सायद सक्सेस हुन्छ होला। म चाहिँ गल्फ छोड्ने चाहिँ म त्यो हुन्छ नि, लाइक सपना पनि सोच्न सक्दिनँ होला क्या, किनकि म चाहिँ एउटा म जस्तो उसबाट आएको थिएँ होइन, म चाहिँ त्यस्तै बच्चाहरूलाई चाहिँ उनीहरूलाई पनि जसरी म अहिले भइरहेको छु उनीहरूलाई पनि मलाई त्यस्तै गराउन मन छ क्या। सो म आफ्नो त्यो मेरो जुन पहिलाको कुराहरू चाहिँ कहिले पनि बिर्सिदिनँ होइन। मैले कसरी मेहनत गरेर कतिजनाको सपोर्टले म यहाँसम्म आएको छु होइन, त्यो चाहिँ म बिर्सिदिनँ। अनि त्यही भएर छोड्न चाहिँ म कहिले पनि छोड्दिनँ। अब लेडिजहरू त्यति थिएन होइन, अहिले चाहिँ लेडिजहरू पनि अब एकदमै उनीहरू पनि लाइक इन्ट्रेस्ट भएको छ होइन। अनि त्यो देख्दा चाहिँ एकदमै खुसी लाग्छ क्या, एटलिस्ट मेरो कारणले गर्दाखेरि चाहिँ एउटा गल्फ पनि अलिकति डेभलप भइरहेछ जस्तो फिल हुन्छ। सिकाउने त सिकाउने छँदैछ होइन, तर आफ्नो एक्सपिरियन्सहरू भन्दा पनि उनीहरूलाई छुट्टै हुँदो रहेछ क्या। जस्तो अब म मेरै स्टोरी भनौँ न, म कहाँबाट अब कसरी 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 अब यहाँसम्म टाइगर वुडलाई समेत अब हुन्छ नि भेट्ने मौका मिल्यो भन्दाखेरि उनीहरू पनि ओहो म पनि त्यस्तै बन्न चाहन्छु भन्ने एउटा उनीहरू पनि अहिले मनमा आएको छ होइन। जस्तो अब एउटा मसँगै खेलेको एकजना प्रतिभा राई होइन, मेरो बहिनी जस्तै भनौँ, बहिनी जस्तै छ। अनि अब ऊ पनि छोडिसकेको थियो, पहिला खेल्थ्यो, एक वर्ष खेल्यो, त्यसपछि छोड्यो। अनि अहिले 6 महिना जति भयो होला खेल्न थालेको। ऊ चाहिँ अहिले एकदम मेहनत गरेर खेलिरहेछ क्या, त्यो घाम ऊ नभनिकन एकदम मेहनत मेहनत गरेर चाहिँ म पनि तँ जस्तै बन्छु भनेर हुन्छ नि, हो त्यसरी चाहिँ खेलिरहेको छ क्या। अनि त्यो देख्दा एकदम खुसी लाग्छ, त्यसलाई एकदम हेल्प गरिरहेको छु, एकदम सपोर्ट गरिरहेको छु होइन। जब त्यो मेरो नागरिकताको प्रब्लम हुँदाखेरि, नागरिकताको प्रब्लम भएको थियो, अनि सबैजनाले सोध्ने, अब त्यो चाइना जानको लागि सेलेक्ट भएको थिएँ होइन, एकचोटि होइन दुईचोटि नै सेलेक्ट भएको थिएँ। अनि त्यो बेला चाहिँ सबैले सोध्ने, बन्यो कि बनेन, कहिले जाने हुन्छ नि, त्यो हुँदा हुँदै चाहिँ माइन्डमा एकदमै पर्दो रहेछ क्या, होस् म त अब गल्फै खेल्दिनँ हुन्छ नि। त्यो गरेर मैले त्यही अलमोस्ट 1 मन्थ जति नै खालि स्कुलमा मात्रै जाने कि, स्कुलबाट गयो यता त गल्फ कोर्समा कसैको अनुहारै नदेखाउने हुन्छ नि, एकदमै त्यो फ्रस्ट्रेसन त्यस्तो भएको थियो त्यो टाइममा चाहिँ होइन। अनि एसएलसीको बेला पनि मैले त्यति एसएलसीको त्यो जुन मेरो फाइनलमा त्यति खेलिनँ मैले, तर फेरि एसएलसी पछि चाहिँ अब के गरेर बस्ने भन्दा फेरि ब्याक टु गल्फ भनेर अनि त्यहाँबाट चाहिँ मैले उनी गरेन। जस एसएलसीको बिचमा र त्यो मेरो जुन नागरिकता बनेको थिएन 9 क्लासको बिचमा, त्यो बेला चाहिँ अलिकति फ्रस्ट्रेट जस्तो अलिकति चाहिँ भएको थियो। कोर्समा मेरो अब मिनिमम भनेको नि 2, 2.5 घन्टा त मिनिममै हुन्छ होइन, न त अरू बेला त अब 3 घन्टा यसरी बल सल हानेर बसिन्छ।
मैले अहिलेसम्म त्यतिसम्म चाहिँ सोच्नु पाएको छैन होइन, मतलब सोचेको छैन। अब हुन्छ मान्छेहरूको भइरहेछ, जस्तो अब बिहेसम्म जुन पनि आफ्नो उसमा चाहिँ बिहेपछि चाहिँ अर्कै अर्कै लाइनतिर जाने, आफ्नै घरतिर गर्ने। तर मेरो विचारमा चाहिँ म चाहिँ त्यस्तो हुँदिनँ होला, किनकि मलाई मेरो आफ्नो गेम त छँदैछ र मलाई अरूलाई पनि म जस्तै बनाउनु छ नि त। त्यसैले सायद यो म एकदम लाइक एकदम बुढाबुढी बुढी भइसक्दा पनि म छोड्दिनँ होला कि, हुन्छ नि। उनीहरूलाई चाहिँ म हेल्प गरेर उनीहरूको पनि फ्युचर चाहिँ राम्रो बनाएर नै एउटा छोड्ने चाहिँ एउटा छ मनमा। मेरो अब फर्स्ट लक्ष्य भनेको अब फर्स्टमा नेपालको फर्स्ट लेडिज प्रोफेसनल बन्ने हो होइन। अनि त्यसपछि चाहिँ अब ओलम्पिकमा पनि, किनकि गल्फ पनि अहिले ओलम्पिकमा छ, अब यदि भयो भने ओलम्पिकमा पनि भाग लिने चाहिँ ठुलो इच्छा छ होइन। त्यसपछि अब भयो भने एलपिजिएमा भयो, लेडिज प्रोफेसनल गल्फ एसोसिएसन होइन, त्यसमा भयो। अनि त्यही पछि त्यो एउटा मेरो सपना भयो, मेरो आफ्नो मेहनतले गर्ने सपना भयो। त्योभन्दा बाहेक चाहिँ त्यही हो, म जस्तो ठाउँबाट आएको थिएँ म त्यस्तै मान्छेहरूलाई चाहिँ सपोर्ट गर्न चाहन्छु होइन, उनीहरूको पनि फ्युचर बनाउन चाहन्छु। फर्स्ट कुरा त मेहनतै हो होइन, त्यो सपना पुरा गर्नको लागि चाहिँ। तर अब मेरो यो home course Royal Nepal golf कोर्समा चाहिँ अलिकति प्र्याक्टिस रेन्ज चाहिँ अलिकति सानो हुँदा, तर प्लेयरहरू चाहिँ अलिक धेरै हुँदाखेरि चाहिँ प्र्याक्टिस गर्ने ठाउँ चाहिँ कहिलेकाहीँ हुन्छ नि छोड्नुपर्ने अवस्था आउँछ क्या। त्यो हुँदाखेरि चाहिँ जस्तो बलहरू धेरै छैन हाम्रो रोयल नेपाल गल्फ क्लबमा, मेरो कोर्स होम कोर्समा। सो त्यसको लागि चाहिँ अलिकति गाह्रो हुन्छ होइन। अनि त्यसपछि जस्तो अब एउटा कोच, हुन त मेरो कोचले अहिले सबै अब उहाँले स्विङ सिकाउनेदेखि लिएर खाने कुराको त्योदेखि लिएर होइन सबै मेन्टली सबै गरिराख्नु भएको छ होइन, उहाँलाई चाहिँ अब अहिलेसम्म गरिरहनु भएको छ। तर त्योभन्दा पनि अब गल्फ भनेको एउटा मेन्टल गेम हो। अब माइन्डलाई कसरी फ्रेस गराउने अलिकति हुन्छ नि, अब कहिले त्यही पढाइको अब त्यही ह्याम्पर भइरहेको हुन्छ, अब फ्यामिलीलाई पनि त्यो गर्नु पऱ्यो, कहिलेकाहीँ मम्मी ड्याडी बिरामी हुँदा त्यस्तै अब प्रब्लम परिरहेको हुन्छ। जस त्यो माइन्डलाई चाहिँ कसरी कुल बनाएर खेल्ने होइन, त्यस्तो कुराहरू पनि सिक्न एकदमै जरुरी छ। मतलब आफ्नो त्यो माइन्डमा चाहिँ अपनाउन एकदमै जरुरी छ होइन, किनकि त्यो गल्फमा अलिकति त्यो माइन्डमा अलिक केही कुरा आयो कि गल्फै खेल्न सकिँदैन क्या, त्यस्तो हुन्छ होइन। यो त एकदमै एकजना उता युएसमा भन्नुहुन्थ्यो क्या, गल्फ भनेको चाहिँ 90% मेन्टल गेम हो अरे, अर्को 10% मेन्टलै गेम हो अरे भन्नुहुन्थ्यो क्या। अनि मलाई पनि त्यस्तै लाग्छ, जस्ट एउटा मेन्टल ल आफूमा एउटा कन्फिडेन्ट हुनुपर्छ होइन। त्यही भएर सबभन्दा मेन कुरा चाहिँ अब प्र्याक्टिस, त्यसपछि चाहिँ अब आफ्नो त्यो माइन्डलाई अलिकति कसरी कुल राख्ने त्यसमा पनि अलि लाग्न सक्यो भने, जस्तो योगाहरू भयो त्यो गर्न सकेर चाहिँ आफूलाई अझै स्ट्रङ बनायो भने चाहिँ त्यो सपना पुरा गर्न सकिन्छ। स्टार्टमा त यहीँ जुनियरहरूको लागि भनेर थियो, एक एकवटा लिने हो होइन, अब आफ्नो त्यो पनि पुरा खोसाखोस गरेर लिइन्थ्यो होइन, लामो र छोटो भनेर त्यसरी लिइन्थ्यो। अनि अब त्यसपछि अनि एनजिएले, नेपाल गल्फ एसोसिएसनले चाहिँ एउटा पिङ्क न्यू सेट त्यसको खेलेको लाइक 6 महिना 1 वर्षपछि होला होइन, त्यो सेट दियो, त्यसपछि नयाँ सेट दियो। अनि अहिले चाहिँ उता युएसमै जुन क्यालवे कम्पनी हुन्छ होइन, त्यो कम्पनीले नै मलाई फ्रीमा सबै मेरो फिटिङ गरेर सबै नै गरेर दिइसकेको छ। सो मसँग अहिले मेरो आफ्नो न्यू सेट छ। मलाई लाग्छ लाइक म त्यहीँ हुर्केर नै आजसम्म यहाँ आएको छु क्या। यदि म त्यहाँ नबसेको भए सायद म गल्फ खेलाडी पनि हुँदिनँ थिएँ होला, वास्तै हुँदैन थियो, वास्तै हुँदैन भनेर मतलब अब यताउति गइन्थ्यो न मम्मी ड्याडीहरूले नि सपोर्ट गर्नु हुँदैन थियो होइन। अब के हुने के हुने, यहाँ कोही त्यस्तो छँदै छैन, रमाइलोको लागि खेल्ने मात्रै छन्। त्यस्तो अब पुरै पढाइलाई छोडेर मतलब पढाइलाई अलिकति ह्याम्पर गराएर चाहिँ खेल्ने गेम थिएन। त्यही भएर यो चाहिँ एउटा लक्की हाउस नै भन्छु होइन म, मेरो चाहिँ अब त्यो नभइदिए भए केही पनि हुँदैन थियो। तर यसलाई चाहिँ म एकदमै मान्छु होइन, म यो घरलाई हुन्छ नि, मलाई अब छाप्रो भने पनि जे भने मेरो लागि त यो ठुलो महलै छ होइन। तर अब त्यसलाई पनि ठुलो महल बनाउने चाहिँ छ, मेबी एक दिन आउला त्यो पनि। शान्ति लुकाऊ कहाँ, शान्ति लुकाऊ कहाँ, थोरै मात्र बचेको यो शान्ति लुकाऊ कहाँ। Thank you, यति मात्रै हो।